नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम आदिम सभ्यताको पर्खाइमा बस्नुभएका तपाईहरू सम्पूर्ण रेडियो प्रेमी श्रोता मित्रहरूमा। पक्कै पनि आदरणीय श्रोता मित्रहरू, तपाईहरूको माझमा आइसकेको छ कार्यक्रम आदिम सभ्यता। सम्भवतः आदिम सभ्यता विशेष गरेर एकदमै बिहिबारे बसाइमा आउने गर्दछ, त्यसै गरी शनिबारे बसाइमा आउने गर्दछ। तपाईहरूको माझमा आइराखेका छु। आज मैले एकजना अतिथिलाई ल्याएर आएको छु। सम्भवतः एकदमै प्रविधि कक्षबाट गोविन्द साउदले साथ दिँदै हुनुहुन्छ भने म कार्यक्रम सञ्चालिका सीता देवकोटा तपाईहरूको माझमा उपस्थित भइसकेको छु है त। पक्कै पनि आदरणीय श्रोता मित्रहरू, तपाईहरूलाई जानकारी भइसक्यो होला, आज चाहिँ एकजना मैले अतिथि लिएर आएको छु। सम्भवतः अतिथि पनि को हुनुहुन्छ भनेर चाहिँ तपाईहरूको मनमा खुल्दुली लागिराखेको होला। सम्भवतः आज मैले एकजना वृद्ध बुवालाई ल्याएर आएको छु कार्यक्रम आदिम सभ्यतामा। सम्भवतः हामीले कार्यक्रम आदिम सभ्यतामा ल्याइसकेपछि उहाँहरूले भोगेका जीवनका हरेक क्रियाकलापहरू, घटनादेखि लगेर एकदमै सुख दुःखको पाटोहरू, आफ्नो पारिवारिक जीवनलाई कसरी अगाडि बढाउनु भयो र अहिलेसम्म कुन अवस्थामा हुनुहुन्छ, उहाँहरूको बारेमा, उहाँहरूको जीवनशैलीमा हामीले खोतल पोतल गर्ने गरेका छौँ। सम्भवतः तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन लाइन पनि रहेको छ। म तपाईँहरूको माझमा यो हाम्रो स्टुडियोको टेलिफोन लाइन पनि छोड्न चाहन्छु। यदि तपाईँहरूले पनि तपाईँहरूको घरमा यस्तै वृद्ध बुवा आमाहरू हुनुहुन्छ, सम्भवतः हामीलाई पनि रेडियोसम्म ल्याउने, एकदमै त्यसमा लगेर चाहिँ बोलाउने एकदमै माध्यम के होला भनेर चाहिँ त्यस्तो तपाईँको मनमा लागेको छ भने तपाईँहरूले पनि हाम्रो स्टुडियोको टेलिफोन लाइनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन लाइन रहेको छ 9810900188 को बाटोमा आएर चाहिँ तपाईँले कल गर्नुभयो भने तपाईँको सम्भवतः घरमा वृद्ध बुवा आमा हुनुहुन्छ, यदि तपाईँहरूलाई कुनै पनि त्यस्तो केही असहजता भएको छ भने हामीहरूले चाहिँ तपाईँलाई चाहिँ यस्तो माध्यम ल्याएर आएका छौँ। सम्भवतः तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने रेडियो पाठशाला 104 मेगाहर्जमा चाहिँ तपाईँको वृद्ध आमा बुवाहरूलाई चाहिँ रेडियोसम्म बोलाउने त्यो अवसर प्राप्त हुनेछ पनि भन्न चाहन्छु। र जसले रेडियो पाठशाला 104 मेगाहर्ज ट्युन इन गरेर सुन्नु भएको छ, तपाईँहरू सम्पूर्ण रेडियो प्रेमी श्रोता मित्रहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी इन्टरनेटमा www.radiopathshala.com login गरी संसारभरि एकैसाथ सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्ण रेडियो प्रेमी श्रोता मित्रहरूलाई पनि फेरि पनि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम आदिम सभ्यताबाट। पक्कै पनि आदरणीय श्रोता मित्रहरू, यति भन्दै गर्दा तपाईँहरूलाई एकदमै अवगत भइसकेको छ भन्ने मैले विश्वास लिएको छु। सम्भवतः मैले आज एकजना वृद्ध बुवालाई ल्याएको छु। सम्भवतः उहाँको कुराकानी, उहाँको परिचय म उहाँकै मुखारबिन्दुबाट राख्नेछु। त्योभन्दा पहिला चाहिँ एउटा गीत राख्छौँ श्रोताहरूको माझमा, त्यसपछि पुनः उपस्थित हुनेछौँ है त। पक्कै पनि आदरणीय श्रोता मित्रहरू, तपाईँहरूको माझमा एकदमै मिठो गीत राखेका थियौँ। सम्भवतः फेरि पनि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम आदिम सभ्यताको पर्खाइमा रहनुभएका तपाईँहरू सम्पूर्ण रेडियो प्रेमी श्रोता मित्रहरूमा मैले आज एकजना अतिथिलाई ल्याएर आएको छु। सम्भवतः एकदमै वृद्ध बुवा आमाहरूको बारेमा, एकदमै जीवनको बारेमा खोतल पोतल गर्ने, एकदमै उहाँहरूको दुःख सुख के कस्तो छ जिन्दगीमा, हरेक बचपनदेखि अहिले वृद्ध अवस्थासम्म उहाँहरूले भोगेका जीवनका बाल्यकालदेखि वृद्ध अवस्थासम्म उहाँहरूले भोगेका पारिवारिक घटनाहरूलाई हामीले समावेश गरेर यो कार्यक्रममा एकदमै ल्याएका हुन्छौँ। सम्भवतः आज मैले एकजना अतिथि ज्येष्ठ नागरिक भनौँ यानि कि उहाँलाई चाहिँ ल्याएका छु पनि भन्न चाहन्छु। आदरणीय श्रोता मित्रहरू, पक्कै पनि मैले उहाँहरूको जीवनीको बारेमा मैले तपाईँहरूको माझमा राख्नेछु। एकदमै उहाँले भोगेका जीवनका घटनाहरू या सुख दुःख कसरी आफ्नो जीवनलाई यसरी अगाडि बढाउनु भयो र अहिले यो वर्ष यति उमेरमा आउँदासम्म पनि उहाँले के कस्तो दुःखहरू पीडाहरू सहेर आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउनु भयो र यो अवस्थामा चाहिँ कसरी आफ्नो समयलाई म्यानेज गरिरहनु भएको छ भन्ने मैले यावत कुराहरूमा चाहिँ तपाईँहरूको माझमा राख्नेछु पनि भन्न चाहन्छु। सम्भवतः हजुरलाई स्वागत छ है बुवा कार्यक्रम आदिम सभ्यतामा।
हस्।
पक्कै पनि घर चाहिँ अब सुरुमा चाहिँ तपाईँको नाम भनिदिनुहोस्, श्रोताहरूले सुनिराख्नु भएको छ। एकदमै तपाईँ कहाँ हो, तपाईँको घर ठेगाना सबै बताइदिनुहोस् है बुवा।
हस्। मेरो नाम ठाकुर प्रसाद ओली।
हजुर, घर चाहिँ?
घर चाहिँ पहिले त जन्म मेरो सल्यान, सल्यान चौर भन्ने ठाउँमा।
हजुर हजुर
27 सालमा दाङ झर्रिया हो।
हजुर हजुर
27 सालमा दाङ झर्रियो। अहिले के अरे शान्तिनगर गाउँपालिका कोमलगैरी वार्ड नम्बर 7।
हजुर। कति वर्षको हुनुभयो बुवा हजुर?
अहिले म 74 वर्षको, 3 सालको जन्म हो, अहिले म 74 वर्षको भएँ।
हजुर, 2003 सालको जन्म हो। तपाईँ सम्भवतः एकदमै 74 वर्षीय हुनुभएको छ है।
हजुर।
एकदमै बुवाको नाम के हो?
ठाकुर प्रसाद ओली।
हजुर, ठाकुर प्रसाद ओली है।
अरे बा, मेरा बुवा कि
हजुर, बुवाको नाम?
मेरा बुवाको चैतु ओली।
हजुर हजुर, बुवाको नाम चाहिँ चैतु ओली, हजुरको नाम त ठाकुर प्रसाद ओली भइहाल्यो। अनि आमाको नाम के भन्नुभयो बुवा?
हजुर। आमाको नाम पुतली।
हजुर, पुतली ओली हुनुहुन्छ। एकदमै आमा बुवा चैतबहादुर ओली र आमाको नाम चाहिँ पुतली ओलीको कोखबाट जन्म लिनुभयो।
हजुर।
सम्भवतः जन्म लिइसकेपछि अहिले तपाईँको बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न?
बुवा आमा हुनुहुन्न, बिति जानुभयो।
हजुर, बुवा आमा बित्नुभयो, अहिले चाहिँ हुनुहुन्न है त। अनि तपाईँ बुवा आमाको कुन चाहिँ छोरा हुनुहुन्छ?
अहिले हुनुहुन्न। म जेठो छोरो।
हजुर, कति भाइ हुनुहुन्थ्यो तपाईँ?
हामी दुई भाइ छौँ।
हजुर, तपाईँ चाहिँ कुन जेठा हुनुहुन्छ कि कान्छो हुनुहुन्छ?
म जेठो हुँ, हामी दुई भाइ छौँ।
हजुर हजुर, अनि दिदी बहिनीहरू को को हुनुहुन्छ?
दिदी बहिनीहरू कोही पनि छैनन्।
हजुर, कोही पनि हुनुहुन्न है। एक
पहिले त छ भाइ देख्या, तर भाइका पछाडिका सबै खेर गए।
हजुर हजुर, एकदमै धेरै हुनुहुन्थ्यो सम्भवतः।
हजुर
एकदमै त्यो अलिकति एउटा दुःखदायक घटना भयो है, तपाईँहरूको अलिकति जीवित रहनु भएन, सम्भवतः छोडेर जानुभयो।
हजुर हजुर हजुर।
र तपाईँ लगायत तपाईँको भाइ चाहिँ हुनुहुन्छ है घरमा।
भाइ छ, भाइ छ।
अनि दिदी बहिनीहरू कति भन्नुभयो?
दिदी बहिनीहरू छँदै छैनन् हाम्री।
हजुर, दिदी बहिनीहरू कोही?
दुई भाइ मात्रै सिरिफ छौँ।
हजुर, दुई भाइ मात्रै हुनुहुन्छ है त। अनि अहिले चाहिँ शान्तिनगर गाउँपालिका खैरेनी यानि कि कोमलगैरी भन्ने ठाउँमा बस्नु भएको छ।
हजुर।
सम्भवतः तपाईँको बसाइ उतैतिर छ कि या त कता बस्नु भएको छ? सल्यानतिर भनी भन्नुभयो, सल्यान बस्नु भएको छ कि यहीँ दाङमै बस्नु भएको छ बुवा?
अहिले हामी दाङमै छौँ। 27 सालमा झर्या हौँ, पहाड बेचेर दाङमै झर्या हौँ।
हजुर हजुर हजुर
अहिले यहीँ दाङ कुमलगेरीमै छौँ, 7 नम्बर वडामा।
हजुर हजुर हजुर, 7 नम्बर वडामा रहनुहुन्छ अहिले चाहिँ बसोबास, स्थायी बसोबास चाहिँ यही छ।
र यही छ।
हजुर, एकदमै अस्थायी रूपमा चाहिँ एकदमै पहिला चाहिँ उता बस्नु भएको थियो सम्भवतः उतातिर सल्यानतिर।
हजुर। म त सल्यानतिर जन्म मात्रै भयो।
हजुर, जन्म उता भयो तर थायी बसाइ भनौँ या त होइन, यानि कि बसाइ नै यतैतिर भयो भनेपछि त अब सल्यान छोडेर बेचिसक्नु भयो भने त थायी यसैलाई नै मान्नुपर्छ क्यारे है।
हजुर हजुर। थाहै यसैलाई।
हजुर हजुर, एकदमै उतातिर अब बेचिसकेपछि उताको केही पनि भएन।
हजुर। उतापट्टि
एकदमै थायी रूपमा चाहिँ दाङमा बसोबास गर्दै आउनु भएको छ। एकदमै बुवा चैतको ओली र पुतली ओलीको कोखबाट जन्म लिनुभएको छ। सम्भवतः एकदमै कोमल गैरी भन्ने ठाउँ गाउँमा चाहिँ बस्नुभएको छ। सम्भवतः तपाईँको घर परिवारतिर लाग्न चाहे म, तपाईँको ब्याकग्राउन्ड घर परिवारमा तपाईँको छोरा छोरीहरू कति हुनुहुन्छ बुवा?
मेरा दुई भाइ छोरा छन्, छ बहिनी छोरी छन्।
हजुर हजुर, दुई भाइ छोरा हुनुहुन्छ, सम्भवतः दुई छ बहिनी छोरी हुनुहुन्छ है।
हजुर हजुर।
एकदमै तपाईँको छोराहरू घरमै हुनुहुन्छ या त कुनै व्यापार व्यवसाय या त एकदमै देशदेखि बाहिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ बुवा?
मेरो जेठो छोरो अस्ट्रेलिया छ,
हजुर, जेठो छोरो अस्ट्रेलिया हुनुहुन्छ, अनि अर्को छोरा कहाँ हुनुहुन्छ नि?
कान्छो यहीँ घरैमा छ।
हजुर, कान्छो छोरा चाहिँ घरमै हुनुहुन्छ है त। जेठो छोरा अस्ट्रेलिया भनिहाल्नुभयो, म त्यसलाई एकैछिन ब्रेक मार्छु, एकैछिन सोध्नेछु।
घरमै।
सम्भवतः छोरीहरू छ बहिनी भन्नुभयो, अनि सबै छोरीहरूको विवाह भइसक्यो कि कुनै छोरीको विवाह गर्न बाँकी छ बुवा?
सबैको विवाह भयो, एउटा रमा भन्ने छोरीको विवाह भएको छैन, काइलीको।
हजुर हजुर, अनि कान्छो छोरीको पनि बिहा भइसकेको हो?
ऊ कान्छा छोरीको पनि नाति छ।
हजुर, अनि एउटा चाहिँ राइली छोरीले चाहिँ के गर्दै हुनुहुन्छ बुवा अहिले?
राइली छोरी नै काइली पत्रकार छ,
हजुर, पत्रकार हुनुहुन्छ। कहाँ हुनुहुन्छ?
काठमाडौँ।
काठमाडौँ हुनुहुन्छ है। के हो उहाँको नाम?
रमा ओली।
रमा ओली है।
हजुर।
एकदमै तपाईँलाई थाहा छ तपाईँ कुन रेडियोमा हुनुहुन्छ या त कुनै त्यस्तो टेलिभिजनहरूमा केमा हुनुहुन्छ? हजुरको छोरी रमा ओली, तपाईँले त्यो टेलिभिजनको नाम भन्न सक्नुहुन्छ?
म त्यो सक्दिनँ हजुर।
हजुर, सक्नुहुन्न है।
अब हजुर
पक्कै पनि जुनसुकै ठाउँमा भए पनि एकदमै उहाँले सुनिराख्नु भएको छ भने एकदमै हाम्रो इन्टरनेटमा पनि www.radiopathshala.com लगानी संसारभरि एकैसाथ सुन्न सकिन्छ। सम्भवतः मेरो बुवा एकदमै रेडियो पाठशाला 104 मेगाहर्जबाट कुनै पनि आफ्नो पारिवारिक व्यवहार एकदमै सम्बन्धलाई एकदमै बताइरहनु भएको छ भन्ने एकदमै जानकारी लिइराख्नु भएको होला। सम्भवतः नलिए पनि केही छैन। एकदमै रमा ओली पत्रकार हुनुहुँदो रहेछ, खुसी लाग्यो बुवा, एकदमै राम्रो स्वभाव, एकदमै बिहे गर्नु भएको रहेनछ।
हजुर
बिहे मात्रै ठुलो कुरा होइन, एकदमै आफ्नो जीवनलाई आफैले आफैलाई टेकाउन सक्नु नै सबैभन्दा ठुलो कुरा हो। आफैले म को हुँ, अरूले त को होस् भन्दा पनि म यो हुँ भनेर आफैले आफैलाई परिचित गर्न सक्दा चाहिँ, आफूलाई परिचय बनाउन सक्दा चाहिँ त्योभन्दा सबैभन्दा ठुलो कुरा अरू केही पनि हुँदैन पनि भन्न चाहन्छु बुवा। सम्भवतः खुसी लाग्यो, 6 बहिनी छोरीहरू हुनुहुँदो रहेछ, 2 भाइ छोरा हुनुहुँदो रहेछ।
हजुर।
अनि जेठो छोरा अस्ट्रेलियामा भन्नुभयो, सम्भवतः तपाईँको जेठो छोरा अस्ट्रेलिया गएको कति वर्ष भयो बुवा?
अहिले वर्ष 8 वर्ष जति भयो होला।
हजुर, 8 वर्ष जति भयो है त।
हजुर।
एकदमै तपाईँ कस्तो 8 वर्ष धेरै लामो समय भएछ बुवा, एकदमै तपाईँको छोरा बाहिर गएको, तपाईँलाई पैसा पठाउने अनि घर परिवारलाई फोन गर्ने यताउता छ कि छैन? बिहे गर्नु भएको छ कि छैन?
बिहे गरेको छ, नाति छ, पैसा चाहिएमा पठाउँछ र हामीहरू पनि गएर आयौँ।
हजुर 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 हजुर, तपाईँहरू पनि जानुभयो, बुवा आमालाई लिन मिल्छ नि त।
हजुर, 3 महिना।
हजुर हजुर हजुर
हजुर, 3 महिना बस्यौँ।
3 महिना पछाडि हामी यतातिर आयौँ।
हजुर, 3 महिनाको भन्दा बढी त्यहाँ बस्ने त्यो समय हुँदैन बुवा?
पहिलो पहिलो त त्यत्तिकै हो, अबदेखि जाऊँ भनेपछि एक वर्षलाई पाइयो, एक वर्ष पछाडि त्यहाँदेखि फेरि थप गर्दै जाने रहेछ।
ए हजुर हजुर, सुरुवातको टिकटमा चाहिँ 3 महिना मात्र बस्न अलाउड हुन्छ, त्यसपछि चाहिँ तपाईँले वर्ष भरि बस्न खोज्नुभयो भने त्यसको चाहिँ टिकट पनि प्राप्त हुन्छ है बुवा?
हजुर हजुर, हुन्छ हुन्छ।
एकदमै खुसी लाग्यो। सम्भवतः एकदमै अस्ट्रेलियामा छोरो हुनुहुँदो रहेछ। बुहारी पनि उतैतिर हुनुहुन्छ कि या त यहीँ हुन्छ?
बुहारी पनि उतै, बुहारी नाति उतै
हजुर हजुर, एकदमै बुहारी नाति चाहिँ उतैतिर अस्ट्रेलियामा हुनुहुन्छ।
घर बनाएर बसेका छन्।
हजुर, उतैतिर घर बनाएर एकदमै सुखी परिवार हुनुहुँदो रहेछ सम्भवतः। अनि हजुरको कान्छो छोराले चाहिँ के गर्नुहुन्छ नि?
कान्छा छोराले यहाँ त्यस्तै ट्र्याक्टर स्याक्टर हेर्छ, एउटा ट्र्याक्टर किनेका छन्, त्यो ड्राइभरलाई यताउता काम गराउने, घर व्यवहार चलाउने।
हजुर हजुर हजुर
अब ठुलो छोरो उता भइसकेपछि यहाँ अब म नसक्ने भएँ, बुढो भएँ।
हजुर। अनि हजुरको श्रीमती?
श्रीमती पनि अलिक बिमारी जस्तै छ, सुगर लागेको छ, टाउको अपरेसन गऱ्यौँ।
हजुर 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 हजुर।
जे होस् हर्ने घुम्ने यताउता ताक्क तुक्क त छ।
म तपाईँको विवाहको ब्याकग्राउन्डतिर लाग्न चाहे बुवा।
अरू
एकदमै तपाईँले कति वर्षको उमेरमा विवाह गर्नुभयो?
मैले 21 वर्षको उमेरमा।
21 वर्षको उमेरमा विवाह गर्नुभयो। सम्भवतः एकदमै तपाईँको श्रीमती जो हुनुहुन्छ एकदमै पुतली, हजुर आमा हुनुहुन्छ होइन? हजुरको श्रीमतीको नाम चाहिँ के हो?
श्रीमतीको नाम शर्मिला, के अरे शीतला,
शीतला हुनुहुन्छ। सम्भवतः कति वर्षको हुनुहुन्थ्यो तपाईँले विवाह गर्दा चाहिँ तपाईँको श्रीमती?
15 वर्ष थिए।
15 वर्ष भनेपछि त सानै उमेर होइन र बुवा?
हजुर हजुर
हजुर, एकदमै सानै उमेरमा। पहिलाको एकदमै विवाह गर्ने चलन पनि त्यस्तै थियो, परम्परा पनि त्यस्तै थियो है।
हजुर।
त्यतिखेर मान्छेहरूले पढ्न हुँदैन भन्ने त्यो पनि थियो। तपाईँलाई कस्तो लाग्छ बुवा तपाईँलाई?
त्यो पढ्न त उस बेला त पढ्न पाइनै पाइँदैन थियो, गाउँमा स्कुल थिएनन्।
हजुर हजुर
त्यस्तै अब मास्टर के अरे गुरु भन्ने उहिले गुरु राखेर गाउँ मिलेर त्यहाँदेखि गाउँभरिका जाइनहरू गइन पढ्ने गर्थे।
हजुर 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 हजुर
अलिक केही पैसा हुनेले अलिक उस्तैले पढ्दैन थियो, पैसा कहाँ पाउने, महिनाको 1 रुपियाँ फिस तिर्नु पर्थ्यो, त्यही रुपियाँ पनि पाइँदैन थियो।
हजुर, 1 रुपियाँ भनेको त 1 करोड जति भयो है बुवा।
उस बेला त अनि भ्रष्ट।
एकदमै पहिलाको जमानामा त हजुर 50 पैसाले पनि काम हुन्थ्यो है, 25 पैसाले पनि काम हुन्थ्यो अरे सम्भवतः मैले सुने अनुसार त 25 पैसा, 50 पैसा, 100 पैसाले पनि धेरै अन्न आउँथ्यो रे।
हजुर हजुर
पहिलाको जमाना त अब अहिलेको जमाना हेरेर धेरै फरक छ, धेरै डिफरेन्स छ बुवा। तर पनि अहिले पहिले र अहिले भन्दा धेरै चेन्ज भइराखेको छ। सम्भवतः एकदमै पहिलाको कुरा र अहिलेको कुरा पनि धेरै कुराहरूमा फरक फरक भिन्नता पाउँछौँ हामीले। एकदमै 1 रुपियाँले पनि एकदमै त्यति पढ्न पाइने, फी तिर्ने, अहिले त 1 लाख रुपियाँ पनि हाम्रो लागि केही पनि जस्तो पनि लाग्दैन।
हजुर।
सम्भवतः अहिले यो समय, यो परिवेश, यो माहौल एकदमै परिवर्तन भइराखेको छ। तर पनि हामीले एउटा जुन बुवा आमालाई गर्ने व्यवहार छ त्यो व्यवहार चाहिँ कहिले पनि परिवर्तन हुन सकेको छैन। हामीले त्यही व्यवहार परिवर्तन गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले तपाईँहरूको माझमा एकदमै रेडियोबाट, रेडियो पाठशाला 104 मेगाहजबाट हामीले वृद्ध बुवा आमाहरूलाई हाम्रो स्टुडियो टेलिफोन एकदमै स्टुडियोसम्म ल्याएर हामीले बुवा आमाहरूको के छ दुःख सुखहरूलाई हामीले चाहिँ औल्याउने यसमा चाहिँ ल्याएर चाहिँ हामीले यहाँबाट बहस गर्ने गरेका छौँ। सम्भवतः एकदमै तपाईँलाई फेरि पनि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम आदिम सभ्यताबाट। म फेरि पनि तपाईँकै ब्याकग्राउन्डतिर लाग्न चाहे बुवा। तपाईँको घर परिवारमा सबै छोरीको पनि विवाह भइसकेछ, छोराहरूको पनि विवाह भइसकेछ। अब चाहिँ तपाईँ कान्छो छोरासँग बस्नुहुन्छ कि या त एक्लै बस्नुहुन्छ?
हामी अहिले कान्छा छोरासित बसेका छौँ।
हजुर
अब जेठो उता छ, कान्छो यहीँ घर व्यापार चलाउने।
हजुर
हामीहरूलाई अब भाषा पया खुवाउने बुहारीले
हजुर। घर परिवारमा कस्तो बुवाले राम्रै गर्नुहुन्छ?
राम्रै राम्रै अहिलेसम्मलाई त अब बुहारीले पनि राम्रै गर्छिन्, छोराले पनि राम्रै गर्छ।
हजुर हजुर। यस्तो हुन्छ नि त बुवा, अब कतिपय बुवा आमाहरूलाई त बुहारीहरूले त्यस्तो अलिकति नरुचाए जस्तो स्वभाव देखाउने, अलिकति बुढा हुन् है, हाम्रो उसमा चाहिँ अलिकति हामी उनीहरूको अनुसार चल्न सक्दैनौँ, अलि तिनीहरूले हामीले भने जस्तो गरिदिँदैन भन्ने त्यस्तो हुन्छ नि कतिपय। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तो?
अहिलेसम्मलाई त राम्रो छ, राम्रो।
हजुर
अब बिस्तारै बिस्तारै लगाइदिने, के खानुहुन्छ के गर्नुहुन्छ अनि कस्तो छ तपाईँलाई भन्ने राम्रै छ।
हजुर
पछिको कुरा त कसलाई थाहा छ र।
हजुर हजुर
अहिले अब जेठा परिवार उतै छन्, अस्ट्रेलिया छन्, उहाँबाट पनि फोन 3 दिन 4 दिन पछाडि गरिरहेछन्,
हजुर हजुर। तपाईँलाई 3-4 दिनको ग्यापमा चाहिँ बिचमा चाहिँ फोन गरिराख्नुहुन्छ है?
गरिरहेको छन् उहाँका छोरा बुहारीले पनि।
हजुर।
कस्तो छ क्या छ भनेर।
सम्भवतः तपाईँलाई टाढा छोरो भए पनि तपाईँलाई एकदमै टाढा छ देशदेखि एउटा बाहिर एउटा मरुभूमि ठाउँमा एउटा देश छाडेर आफ्नो एकदमै आफ्नो जन्मभूमिलाई छाडेर जाने त्यो दुःख पीडा त छँदैछ, तर भए पनि तपाईँको छोराले त्यो टाढा भएको महसुसलाई चाहिँ नजिक बनाइदिनु भएको छ। सम्भवतः तपाईँलाई टाइम टाइममा फोन गरिदिनुहुन्छ, दुःख सुख सोध्नुहुन्छ, घरमा के कस्तो छ, खर्च पानी पठाउनुहुन्छ भने त्यो नै सबैभन्दा ठुलो कुरा हो। सम्भवतः अब एक्लै तपाईँको एउटा छोरा मात्रै भइदिएको भए त अब दुःख कहिलेकाहीँ बिरामी परेला, कहिलेकाहीँ अस्वस्थ होला, स्वास्थ्यले पनि साथ नदेला, त्यतिखेर हेरचाह गर्ने मान्छे नभइदिएको भए त बेग्लै हुन्थ्यो। तर पनि तपाईँको हजुर, तपाईँको कान्छो छोरा हुनुहुन्छ साथमा, अब जेठा छोरा साथमा नभए पनि तपाईँलाई कमसेकम आफूले नसक्दा वृद्ध अवस्था हुन थालिसक्यो, अब कमसेकम 74 वर्षीय हुनुहुन्छ।
अप्ठ्यारै अप्ठ्यारै हुन्थ्यो।
अब आमा पनि, आमा कति वर्षको हुनुभयो बुवा?
आमा हुन त यो नागरिकताबाट मभन्दा एक वर्षले हो, 4 वर्षले 27 के अरे सन् नै 27 सालकी हो।
हजुर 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 हजुर। 57 वर्षको हुनुभयो, 27 सालको हुनुहुन्छ। सम्भवतः अब तपाईँको छोरा बाहिर, हजुर हजुर हजुर, एकदमै 7 सालको हुनुहुन्छ, 2007 सालको।
7 साल दिमाग कता 7 सालकी 7।
एकदमै तपाईँको छोरा बाहिर भए पनि एउटा छोरा घरमा हुनुहुँदो रहेछ, कमसेकम टाढा भए पनि तपाईँको छोराले एकदमै माया गरेर तपाईँलाई टाइम टाइममा कल गर्नुहुन्छ, सन्चो बिसन्चो दुःख सुख के कस्तो छ बुवा आमा भनेर सोध्नुहुन्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो, होइन र बुवा? एकदमै दुःख पर्दाखेरि अब कसको छोरा पो एउटा बाध्यता हुन्छ मान्छेलाई, हरेक त्यो रहर हुँदैन, एउटा आफ्नो जन्मभूमि एउटा आफ्नो नेपाल देशलाई छोडेर जान कसैलाई पनि रहर हुँदैन, एउटा आफ्नो आफ्नो बाध्यता हुन्छ।
हजुर, राम्रो राम्रो छ।
त्यो बाध्यता अनुसार पनि हामी समय अनुसार चल्नुपर्छ बुवा। अब घरमै बसेर यदि कसैलाई पुग्थ्यो भने त मान्छेहरू किन बाहिर यसरी हाम्रो हरेक दाजुभाइहरू दिदीबहिनीहरू किन बाहिर अर्काको देशमा आफू नै आफ्नो खुन पसिनालाई एकदमै त्यो एकदमै पेलेर किन त्यस्तो दुःखका साथ पनि तपाईँको छोराछोरीहरू हरेक दाजुभाइहरू किन बाहिर जानुहुन्थ्यो र? सम्भवतः एकदमै आफ्नो पारिवारिक जीवन राम्रो होस्, पछि आउने सन्तान भावी सन्तानलाई चाहिँ एकदमै सुख अलिकति मद्दत मिलोस् भन्ने हिसाबले चाहिँ बाहिर जानुहुन्छ। सम्भवतः कतिपय छोराहरूले चाहिँ यस्तो हुन्छ बुवा, एकदमै अलिकति बाहिर गइसकेपछि अब बुवा आमालाई चाहिँ फोन नगरिदिने, अलिकति के छ कस्तो छ सन्चो बिसन्चोहरू नसोधिदिने गर्दा कतिपय बुवा आमाहरूको एकदमै मन दुखेको पाइन्छ कि बुवा।
हजुर, हुन्छ हुन्छ, तर
हजुर, अब कतिपयले चाहिँ वृद्धाश्रममा लगेर छोडिदिने, मन्दिरहरूमा लगेर छोडिदिने गर्नुहुन्छ।
हजुर
तपाईँलाई यो कस्तो लाग्छ बुवा?
यो नराम्रो काम हो, किनभने बुवा आमाले त्यत्रो जीवन सपारिदिएका छन्, लेखाउँछन् पढाउँछन्, पाल्या पोस्या, आफ्नो आफ्नो सम्पत्ति अब छुटाएर वृद्धाश्रममा पठाउने यो अहिले राम्रो होइन।
हजुर हजुर, एकदमै पहिला जन्म दिनुहुन्छ, एकदमै आफूले खाई नखाई भोको नाङ्गो खाली खुट्टै एकदमै पानी तिस भोको जस्तो सुकै अवस्थामा पनि हामीलाई हुर्काउनुहुन्छ, छोरा छोरी चाहे छोरा होस् चाहे छोरी होस्।
र हो भएको न।
तर अहिलेको कति पछिल्लो अवस्थामा चाहिँ अलिकति धेरै पैसा कमाउने भनौँ या त अलिकति देश छाडेर विदेशमा गइसकेपछि उतैको रमाइलोमा भुल्ने, आफ्नो जन्मभूमिलाई आफ्नो जन्म दिने बुवा आमालाई एकदमै भुल्ने त्यो सिस्टम पनि आएको छ। त्यो परम्परा पनि अलिकति पछिल्लो अवस्थामा चाहिँ धेरै देखिएको छ, हामीले देख्ने गरेका छौँ।
हजुर,
तपाईँलाई चाहिँ यो चाहिँ ठिक हो जस्तो लाग्दैन है बुवा?
यो ठिक लाग्दैन मलाई, किनभने अब बुवा आमालाई त्यो पैसा उहाँबाट पैसा पठाइदिए त खाइहाल्छन्, एउटा मान्छे राखिदिनु पर्छन्।
हजुर, पक्कै पनि। हजुर हजुर
अनि अब लिएर आफ्नो श्री सम्पत्ति कसरी कमायो कसरी जमायो त्यो सम्पत्ति माया मारेर वृद्ध आश्रममा बुवा आमालाई बसाल्नु त यो अलि
हजुर हजुर। अब हजुर, अहिले त यस्तो सञ्चारकर्मी यस्तो संसारले यस्तो एउटा अगाडि फन्को मारिसकेको छ बुवा, जुनसुकै ठाउँमा पनि हामीले हरेक घटनाहरूलाई हेर्न सक्छौँ युट्युबहरूमा। एकदमै बुवा आमाहरूलाई अब आफ्नो छोरा नभए पनि एउटा सौतेनी छोरा भनौँ या त कसै दिदी बहिनीहरूले एकदमै अरू भाइपट्टि बहिनीपट्टिको छोराहरूले त्यो वृद्ध बुवा आमालाई हेर्नु भएको हुन्छ है।
हजुर
हेरेर लास्टमा पनि उहाँहरूको सम्पत्ति त अब उहाँहरूकै नाममा हुन्छ, अनि उहाँहरूलाई झुक्काएर ललाइ फकाइ गरेर अब कुनै कुनै कुराहरू झुट बोलेर त्यो सम्पत्ति चाहिँ आफ्नो नाममा पारिदिएर कतिपयले चाहिँ रोडमा हिँड्ने अवस्था पनि बनाउनु भएको छ कि बुवा।
बनाएका छन्, बनाएका छन्, बनाएका
एकदमै हामीले देख्न सक्छौँ हाम्रो युट्युब च्यानलहरूमा धेरै दुःखहरू आमा बुवाहरूले पाउनु भएको छ। सम्भवतः यो समस्यालाई चाहिँ कसरी टार्न सकिन्छ होला? सम्भवतः एकदमै छोराहरूले पनि अलिकति गहिरिएर सोच्नुपर्ने अवस्था आएको छ। सम्भवतः सबैले सोच्नुपर्छ, जब हामीलाई जन्म दिनुहुन्छ, जन्म दिइसकेपछि हामीले बुवा आमालाई पनि एउटा ईश्वरको वरदान दिनुपर्छ, हामीले ईश्वर मान्नुपर्छ, एउटा भगवान नै मान्नुपर्छ।
ओ
जब हामी बुवा आमालाई घृणा गर्छौँ भने हाम्रा हरेक इच्छा चाहनाहरू पनि एउटा फुल्दै गरेको कोपिलालाई निमोटेसरी पनि हुन्छ।
पर्छ।
सम्भवतः म त भन्छु भगवान बुवा आमा भनेको भगवान नै हुनुहुन्छ। हामी मन्दिरमा, हजुर, मन्दिरमा खोज्न जानु पर्दैन।
भगवान् त हुन्छ नि।
सम्भवतः यस्तो चाहिँ अलिकति पछिल्लो अवस्थामा हामीले देखेका छौँ, वृद्ध बुवा आमाहरूलाई एउटा मन्दिरमा लगेर छोडिदिने, आफू पैसा कमाउनको लागि एकदमै देशदेखि बाहिर पलायन भएर जानुहुन्छ, न फोन हुन्छ न केही खबर आउँछ। अब श्रीमतीलाई मात्रै फोन गर्ने कतिपय अवस्थामा त्यस्तो पनि देखिन्छ, आफ्नो बुवा आमाहरूसँग बोल्नै नरुचाउने होइन, बुहारीहरूले पनि अब बुवा आमाहरूलाई त्यतिको नरुचाइदिने, सासु ससुराहरूलाई चाहिँ नरुचाउने त्यस्तो पनि सम्भावना धेरै छ।
हजुर।
तर अहिलेको अवस्थामा त्यस्तो देखिरहेको छ। अब यो जबकि नेपालमा हरेक ठाउँबाट एउटा मिडियाले नै आवाज उठाउनुपर्छ, वृद्ध बुवा आमाहरूलाई एउटा रेडियो सञ्चारले एउटा बाहिर चाहिँ अलिकति बुलन्द पार्नुपर्छ। सम्भवतः हामीले नचाहेर पनि कतिपय बुवा आमाहरू एउटा रोडमा हिँडिराख्नु भएको हुन्छ, सम्भवतः उहाँको एकदमै सरसफाइ पनि हुँदैन, एकदमै खुट्टामा चप्पल पनि हुँदैन, खानापिना पनि केही खान पाउनु भएको हुँदैन। सम्भवतः एउटा मन्दिरमा लगेर पनि एउटा छोडिदिनु भएको हुन्छ कि, अनि लगेर छोडिदिइसकेपछि अब उहाँहरूलाई पनि त आफ्नो छोराप्रति आफ्नो सन्तानप्रति माया हुन्छ, एकदमै उहाँले छटपटाइरहनु भएको हुन्छ आफ्नो छोराछोरीसित बोल्नलाई, एउटा छोराछोरीलाई देख्नलाई पनि।
छोड्या हुन्छ,
तर हामी पनि त आखिरी पछि गएर वृद्ध हुन सक्छौँ, हामीलाई पनि त त्यो अवस्था आउन सक्छ भनेर हामीले बेलैमा सजग भएर अलिकति बुवा आमालाई पनि माया गर्नुपर्छ भन्न चाहनुहुन्छ है बुवा?
हुनुपर्छ। बुवा आमालाई माया गर्नु पऱ्यो, आफूले पनि सोध्नु पऱ्यो।
हजुर
हामीलाई पनि त अब बुवा आमालाई अहिले यस्तो गरायौँ भनेपछि हामीलाई पनि अब हाम्रा छोराछोरीले यस्तै गर्नन् भन्ने अघिका मान्छेले त क्या आन हाल्थ्यो, बुढी मर्दै कुम्ली सर्दै अनि भन्थ्यो।
हजुर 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 हजुर, बुढी मर्दै कुम्ली सर्दै।
अब कुम्ली सर्दै अब त्यो भनाइको मतलब बुढो बुवा गयो भनेपछि त्यो
हजुर, यानि कि अब पालो पालो आउने हो नि त।
पालो पालो आयो नि,
हजुर हजुर, जसरी अब पहिला हामी बच्चा हुन्छौँ, बच्चादेखि यङ हुन्छन्, यङदेखि वृद्ध हुन्छौँ, वृद्ध हुँदै हामी लास्टमा सिद्धिन्छौँ होइन, हामी जान्छौँ।
हँसिदिन्छ।
अनि त्यो भएको कारणले गर्दा पालै अनुसार हाम्रो एकदमै क्रम सङ्ख्या चाहिँ हुन्छ, हामी पनि वृद्ध हुनुपर्छ। अहिले हामी एकदमै एउटा एकदमै वर्ष एकदमै उमेरमा छौँ, हामी कलकलाउँदो उमेरमा भएर मात्रै हुँदैन, हामीलाई पनि पछि वृद्ध भएर जानुपर्छ। हाम्रो जवान वयस रूप रङ्ग उही मात्र रहँदैन, हामी पछि गएर वृद्ध हुनुपर्छ। हामीले पनि त्यस्तै बुवा आमाहरू जस्तै वृद्ध हुनुपर्छ भनेर हरेक छोराहरूको मनमा, हरेक छोरीहरूको बुहारीहरूको मनमा चाहिँ यो सन्देश पनि फैलियोस् पनि भन्न चाहन्छौँ कार्यक्रम आदिम सभ्यताबाट। एकदमै जसले रेडियो पाठशाला 104 मेगाहर्ज ट्युन गरेर एकदमै साथ दिनुभएको छ, तपाईँहरू सम्पूर्ण रेडियो प्रेमी श्रोता मित्रहरूलाई फेरि पनि पुनः स्वागत गर्न चाहन्छौँ। अहिलेलाई भने फेरि एकदमै एउटा गीत राख्न चाहन्छौँ कार्यक्रम आदिम सभ्यतामा, तपाईँहरूको माझमा फेरि पनि आउनेछु भन्न चाहन्छु है त। गीत। पक्कै पनि आदरणीय श्रोता मित्रहरू, तपाईँहरूको माझमा तपाईँको रेडियो सेट, तपाईँको मोबाइल सेट र एकदमै दाङ जिल्लाको आसपासमा कन्किराखेको छ रेडियो पाठशाला 104 मेगाहर्जबाट कार्यक्रम आदिम सभ्यता। कार्यक्रम आदिम सभ्यतामा चाहिँ हरेक आइतबारको बसाइमा आउने गर्दछ, त्यसै गरी बिहिबारे बसाइ र शनिबारे बसाइमा आउने गर्दछ। सम्भवतः एकदमै तपाईँहरूको रेडियो पाठशाला 104 मेगाहर्जसम्म तपाईँले एकदमै सुनेर साथ दिनुभएको छ। तपाईँलाई चाहिँ कार्यक्रम आदिम सभ्यतामा आएर चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई त्यति जानकारी छैन भने पनि मैले तपाईँहरूलाई जानकारी दिइराखेको छु। हाम्रो स्टुडियोको टेलिफोन लाइनमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ कसरी यहाँसम्म आउन सकिन्छ भन्ने तपाईँलाई त्यो मनमा लागेको छ भने हाम्रो स्टुडियोको टेलिफोन लाइन रहेको छ 98 10 90 0188 को बाटोमा तपाईँले कन्ट्याक्ट गरेर तपाईँहरूको घरमा पनि, तपाईँहरूको गाउँघरमा यस्तै बुवा आमाहरू हुनुहुन्छ, वृद्धहरू कोही दुःख पाएको हुनुहुन्छ, सम्भवतः छोराछोरीहरूले एकदमै अपहेलना गर्नुभएको छ भने सम्भवतः उहाँहरूलाई उहाँहरूको बारेमा, पारिवारिक जीवनको बारेमा उहाँहरूलाई स्याहार सुसार गर्ने मान्छे कोही पनि हुनुहुन्न, या त उहाँलाई एकदमै गाह्रो महसुस भइराखेको छ भने तपाईँहरूले पनि यस्तै हामीसम्म कन्ट्याक्ट गराएर उहाँहरूको जुनसुकै छोरा होस् या छोरी होस् उहाँसम्म एउटा सन्देश पुगोस्, ताकि उहाँको बुवा यसरी दुःख पाउनु भएको छ भने उहाँको छोरा बुहारीहरूलाई सन्देश पुगोस् र आगामी दिनहरूमा आफ्नो बुवाहरूलाई पनि हरेक छोरा र छोरीहरूले चाहिँ एकदमै माया गर्नुहुन्छ भन्ने यो सन्देशका साथ हामीले आज कार्यक्रम आदिम सभ्यतामा मैले एकजना अतिथि यानि कि ज्येष्ठ नागरिक बुवालाई ल्याएर आएको छु। उहाँ चाहिँ 74 वर्षीय हुनुहुन्छ। सम्भवतः मैले उहाँको पारिवारिकलाई एकदमै उहाँको बचपनदेखि हामीले एकदमै वृद्ध अवस्थासम्म तपाईँहरूको माझमा राखेका छौँ। एकदमै के कस्तो लाग्छ सल्लाह सुझावको लागि हाम्रो स्टुडियोको टेलिफोन लाइनमा पनि एकदमै सन्देश छोडिदिनु होला पनि भन्न चाहन्छौँ। केही सल्लाह सुझावहरू छ भने। बुवा, म कार्यक्रमको अन्तिम अन्तिममा आएको छु, एकदमै कार्यक्रमको समय छोटो भएको छ। प्रविधि कक्षबाट गोविन्दजीले काँचको पर्दा पारीबाट एकदमै रातो बत्ती बालेर सङ्केत गरिरहनु भएको छ। सम्भवतः अब चाहिँ छुटिनुपर्छ है भन्नुभएको छ। एकदमै अब मैले तपाईँलाई केही सोध्न चाहेर पनि केही भुलेका कुराहरू या त तपाईँले केही भन्न चाहेर पनि केही छुटेका कुराहरू त्यस्तो मनमा छ भने तपाईँले एकदमै राख्न सक्नुहुन्छ है बुवा।
हजुर। त उ गर्ने अहिलेको र उहिलेको कुरा त अब धेरै फरक छ।
हजुर।
किनभने हामीहरूले यहाँबाट कोइलाबास गइकन नुन ल्याउने, नेपालगञ्ज गइकन नुन ल्याउने गर्थ्यौँ। अहिले घरती नुन आयो, घरती तेल आयो, सबै राम्रो छ।
हजुर हजुर।
अलिकता हामीहरूका पालामा बुवा आमालाई हामीले सेवा गर्थ्यौँ।
हजुर।
अहिले वृद्धाश्रममा लिन राख्न लाग्या, सडकमा लिन छोड्न लाग्या, अलिकति नराम्रो विकृति त्यही छ,
हजुर। हजुर। हजुर, एकदमै यो पहिला त एकदमै घरमा स्याहार सुसार गरिन्थ्यो, वृद्ध बुवा आमाहरूलाई हेर्ने गरिन्थ्यो। अहिलेको यो आधुनिक जमाना, आधुनिक सिस्टमले गर्दा अलिकति बुवा आमाहरूले पछिल्लो अवस्थामा आएर एकदमै दुःख पाएको त्यो महसुस भइरहेको छ, हामीले पनि देख्ने गरेका छौँ।
दुःख पाएको छ।
सम्भवतः यस्तो गर्नु हुँदैन, एकदमै आफ्नो बुवा आमालाई चाहिँ स्याहार सुसार गर्नुपर्छ। सम्भवतः एकदमै अलिकति एकदमै अवहेलना पनि गर्ने गरिएको त्यस्तो देखिएको छ। सम्भवतः हामीहरू पनि पछि गएर वृद्ध हुनुपर्छ, यस्तो अवहेलना चाहिँ नहोस् र आगामी दिनहरूमा चाहिँ बुवा आमाको एकदमै सबैले आफ्नो बुवा आमा नै सबै थोक हो, बुवा आमा नै ईश्वर हो, ईश्वरको वरदान हो। हामी पुज्नलाई एउटा मन्दिरमा जानु पर्दैन, हामीले बुवा आमालाई नै स्याहार सुसार गर्ने त्यहीबाट पुण्य प्राप्त हुन्छ भन्न चाहनुहुन्छ है बुवा तपाईँले?
हजुर।
एकदमै मैले छुटाउनमा छुटाएको छु एउटा कुरालाई, त्यही भन्न खोजिराखेको छु। सम्भवतः तपाईँको पालामा चाहिँ अलिकति यस्तो मेलापात कहीँ एकदमै नाचगान गर्ने ठाउँमा एकदमै तपाईँले गीत गाउने सिस्टम थियो होला पहिले पनि, अहिले चाहिँ गीत गाउन तपाईँलाई त्यस्तो गीत गाउन आउँछ कि आउँदैन बुवा?
गीत गाउन
आउँदैन है?
त आउँदैन,
त्यस्तो भजनहरू केही आउँछ कि आउँदैन तपाईँलाई?
नै गर्ने।
तपाईँहरू त्यस्तो गाउँघरमा मेलापात एकदमै विवाह त्यस्तो व्रतबन्धन हुँदाखेरि तपाईँहरूले गीत गाउने सिस्टम थियो होला, त्यतिखेर जानुहुन्थ्यो कि जानु हुँदैन थियो हजुर?
गीत थियो, गाइन्थ्यो, सिस्टम थियो, गीत गाइ नै थियो।
तर गीत चाहिँ गाउनु भएन है? हजुर हजुर, एकदमै ठिकै छ बुवा, एकदमै खुसी लाग्यो।
हजुर।
एकदमै आफ्नो पारिवारिक एउटा बचपनदेखि एउटा बाल्यकालदेखि तपाईँ अहिले वृद्ध अवस्था हुँदा 74 वर्षको उमेरमा हुँदा तपाईँले भोगेका जीवनका यावत कुराहरूलाई, दुःख सुखको पाटोहरूलाई एकदमै रेडियो पाठशाला 104 मेगाहर्ज ट्युन गरेर बस्नुभएका लाखौँ लाखौँ श्रोता मित्रहरूको माझमा चाहिँ आफ्नो जिन्दगीको बारेमा बताइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम आदिम सभ्यताबाट। अब चाहिँ कार्यक्रम आदिम सभ्यतालाई भनेर छुट्याइएको निर्धारित समयले नेटो काटेर गइसकेको छ।
हजुर।
प्रविधि कक्षबाट गोविन्दजीले एकदमै सङ्केत गरिराख्नु भएको छ। जसले रेडियो पाठशाला 104 मेगाहर्ज सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण सम्पूर्ण रेडियो प्रेमी श्रोता मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी धन्यवाद दिन चाहन्छु इन्टरनेटमा www.radiopathshala.com login गरी संसारभरिकै साथ सुनेर साथ दिनुभयो, एकदमै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी धन्यवाद दिन चाहन्छु बुवा, तपाईँले पनि एकदमै आफ्नो अमूल्य समयलाई एकदमै रेडियो हाम्रो स्टुडियोसम्म आएर, रेडियो पाठशालासम्म आएर आफ्नो जीवनको बारेमा, बचपनदेखि अहिलेसम्मको वृद्ध अवस्थासम्मको बारेमा आफ्नो पारिवारिक एकदमै घटना, एकदमै सुख दुःखलाई एकदमै लाखौँ लाखौँ श्रोताहरू माझमा राख्ने त्यो अवसर दिनुभयो।
हस्।
आफ्नो अमूल्य समयलाई यहाँसम्म आएर एकदमै म्यानेज गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है त बुवा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म आएर यहाँ दुई चारवटा आफूले भोगेका कुराहरू गर्न पाएँ मैले, मलाई पनि राम्रो छ, राम्रो माने म खुसी छु।
हजुर हजुर हजुर
हजुरहरूलाई पनि धन्यवाद छ।
हजुर, हस् त बुवा, एकदमै जसले रेडियो पाठशाला 104 मेगाहर्ज ट्युन गरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण सम्पूर्ण रेडियो प्रेमी श्रोता मित्रहरू र इन्टरनेटमा www.radiopathshala.com login गरी संसारभरि एकैसाथ सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्ण सम्पूर्ण रेडियो प्रेमी श्रोता मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रविधि कक्षबाट एकदमै सृजनशील औँलाहरू चलाएर आफ्नो अमूल्य समयलाई म्यानेज गरिदिनु भयो प्रविधि कक्षको गोविन्द साउदलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका सीता देवकोटा पनि आजको कार्यक्रम आदिम सभ्यताबाट बिदा माग्ने अनुमति चाहन्छु।
हस्।
सुन्दै गर्नुहोला रेडियो पाठशाला 104 मेगाहर्ज। वृद्ध बुवा आमाहरूलाई नै एकदमै माया गर्नुहोस्, ममता देखाउनुहोस्, मन्दिरमा पूजा गर्नलाई नजानुहोस्, धर्म पुण्य कमाउनु छ भने आफ्नो बुवा वृद्ध बुवा आमाहरूलाई स्याहार सुसार गर्नुहोस्, माया ममता देखाउनुहोस् भन्दै एकदमै छुटिन चाहन्छु। नमस्ते, जय वृद्ध बुवा आमा।